ल साथीहरू, हाम्रो मम्मीले चाहिँ गुन्द्रुक लाउँदै हुनुहुन्छ।
झ्यान्द्रुक खानु घन्टा
यहाँ साग छ, अनि यसरी चाहिँ गुन्द्रुक हाल्नुपर्ने हुन्छ। गत वर्ष पनि कुनि कति हजारको बेच्नुभयो? ओइ पोहोर कति हजारको बेच्नुभयो अरे मम्मी?
3।
3000को? धेरै जस्तो लाग्दैछ त मलाई त।
अब अरू त हिसाब किताब भएन,
दिदी बज्यूलाई दिनुभएको 50 रुपिस मलाई।
एक दुई सय त 400-500 त हिसाबै भएन।
यहाँ चाहिँ टक्कसँगले हाम्रो मम्मीले गुन्द्रुक, अब जाडो महिनामा यस्तो मिठो हुन्छ नि गुन्द्रुक खान। अनि आलु गुन्द्रुक धनियाँको अचार मुला साँधेर, ओहो हो,
कोहीसँग चाहना छ भने सम्पर्क गर्नु होला, 400 रुपियाँ केजी।
आवश्यकता छ भने हौ, के को चाहना
आवश्यकता छ भने।
चाहनुहुन्छ भने गुन्द्रुक खान,
सजिलो कहाँ हुन्छ र, यो टिपेर सुकाएर घाममा
गुन्द्रुक खान चाहनुहुन्छ भने केजीको 400 मात्रै है। ल सम्पर्क गर्नु होला। अबको कति महिनामा हुन्छ यो?
एक नम्बरको चुवाक हुन्छ कि यो एक महिना पछाडि मात्रै हुन्छ।
एक महिनामा हुन्छ। जे होस् हाम्रोमा बनाएको गुन्द्रुक चाहिँ एकदमै मिठो हुन्छ अरे। पोहोर चाहिँ हामीले कति बेचेको थियौँ क्या, अनि धेरै राम्रो कमेन्टहरू आएको थियो, अमिलो चट्ट परेको मिठो छ भनेर सुनेको थिएँ।
झनै गोरु
हाम्रोमा चाहिँ एकदमै स्पेसल बन्छ।
उयो गर्नु कति गाह्रो हुन्छ त।
गर्नु बुबाले ड्याङ्कै ड्याङ कुचाइराख्नु भयो।
अरूले खाँदलमा लाउँछ, तर यो डढममा लगाएको एक नम्बरको राम्रो चोखो पनि हुन्छ,
चोखो खाडलमा चाहिँ माटो लाग्छ, माटो।
माटो लाग्छ।
अनि मम्मीले यहाँ यसरी लगाइराख्नु भएको छ। अनि यसो गरेर थपक्क बिर्को हालिदिने, राखिदिने, अनि 1-1.5 महिनापछि निकाल्ने। आम्मै कति मिठो मिठो,
अट्दैन भाउ,
खाँद्नु न खाँद्नु मजाले।
यो
अस्मी गुन्द्रुक बेच्छौ?
या मम्मीले बेच्नुहुन्छ, मम्मीले बेच्नुहुन्छ।
तिमी बेच न।
मैले त बनाउनु पनि आउँदैन, बनाएको भए पुग्यो।
ए आउँदैन, मम्मीलाई मात्रै आउँछ? ए ल, यसरी चाहिँ लाउनु पर्ने हुन्छ होइन। अनि सट्ट म चाहिँ यहाँ बसेर भिडियो गरिरहेको छु। जाडो आजकल त जाडो जाडो हुन थालेको छ हाम्रोतिर पनि, जाडो भन्दा पनि निकै जाडो हुन थालेको छ। अनि
जाडो गइपो सक्यो।
ए गइ पनि सक्यो है, तर अलिअलि त आउँदै पनि छ। म भिडियो बनाउँछु खालि, मम्मीले मलाई यस्तै भन्नुहुन्छ, म जान्दिनँ अरे बोल्नु।
जाडो गइसक्यो, फेरि जाडो आउँदैछ भन्छ।
भर्खर ल, अनि त्यो मतलब धुस्सु पानी सरीको त आएको छैन नि त, भन्नु खोजेको त्यस्तो हो।
हुस्से चाहिँ लागेको छैन यतातिर, तराईतिर मात्रै लागेको छ कि पहाडतिर लागेको छैन, त्यही भएर जाडो छैन भनेको।
हुस्से, हुस्से। अन्त यहाँ चाहिँ भएको छैन। सो त्यही भएर जाडो छैन भनेको, तर अलिअलि त भइरहेछ।
जाडो हटिसक्यो भनेको छ,
के हो रे?
जाडो हटिसक्यो भन्नु।
हट्छ जाडो, तँ के हो?
प्लास्टिक।
जाडो नहटेर यो टोपी लगाइरहेछस् त नि, जाडो हटेको भए लाउँथिस्। ए यहाँ सुरुवाल ऊ स्कुलदेखि आएर रिबन पनि खोलेको छैन, यस्तो छ हालत विद्यार्थीको, के गर्नु।
तपाईँलाई टोपी लगाइराख्नु भएको छ।
गुन्द्रुक कसरी केजी बेच्ने रे?
50 केजी।
400 रुपियाँ।
यो क्या?
ल त साथीहरू, कसैलाई चाहिन्छ भने सम्पर्क गरौँ है भन्दै अब bye bye mummy, bye bye.
By.